टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
प्रतिनिधि सभामा प्रधानमन्त्रीको जवाफ, बजेट सक्दो सन्तुलित रूपमा ल्याइएको छ। भिजिट भिसाको समस्या अब दीर्घकालीन रूपमै समाधान हुन्छ, गृहमन्त्री लेखक। रवि र रासपालाई अन्याय नहोस् भनेर प्रयासरत छु, प्रचण्ड। वृद्ध भत्ता उमेर हद सत्तारूढ दलबीचकै सहमतिमा बढाइएको हो, अर्थमन्त्री पौडेल। 11 महिनामा 60 अर्ब 60 करोड वैदेशिक लगानी प्रतिबद्धता। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट 14 जना पुरस्कृत। उपलब्ध स्रोतको सीमामा रहेर बजेट विनियोजन गरिएको हो, गृहमन्त्री लेखक। नेपाल भारत सुरक्षा परामर्श समूह 16औं बैठक सम्पन्न। किसान भेटेपछि कृषि कर्जामा गभर्नर लचिलो। विमानस्थलमा अलपत्र परेका यात्रु उड्न थाले। ट्रम्प, इजरायल र इरान बीच युद्ध विरामको घोषणा। पूर्वी नाका काकडभिट्टाबाट 18 अर्ब बराबरको पेट्रोलियम पदार्थ आयात। लिग 2 मा पुनरागमन गरेको नेपाली टोली अब T20 विश्वकपको लक्ष्यमा। भाइरल गोर्खे आजदेखि देशभर प्रदर्शनमा, सामाजिक सञ्जालको प्रवृत्तिमाथि कटाक्ष।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।